नमस्ते, तपाईहरुलाई आज पनि म इक्जाममा आएको क्वेसनहरु लिएर उपस्थित भइसकेको छु। तपाईहरुले हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। सब्स्क्राइब गर्न तपाई चाहिँ बिर्सिनु भएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आज हाम्रो इक्जाममा आएको है इक्जाम क्वेसन पेपर लिएर उपस्थित भइसकेको छु। अब यहाँ एक नम्बरमा हामीलाई थाउम खुरिमुल फोगो आलमाजुन खसुल खोरिसिप्सियो भनेको छ। नम्बर 1 मा एनगुरुल फारुगो इसुमिदा भनेको त मलम दल्नु, मलम दल्नु भनेको है। अनि फुङदेरुल खाम्बा भने ब्यान्डेज, ब्यान्डेज बाँध्नु, ब्यान्डेज बाँध्नु भनेको जो भयो। अनि मरिरुल खामगोस्ता कपाल बेर्नु, कपाल बेर्नु अथवा कपाल धुनु। अनि फासुरुल पुछिदा भने पास्टेप टाँस्नु, पास्टेप टाँस्नु भनेपछि एक नम्बरमा के गरेर आउँछ यो गरम पट्टी यानि कि ब्यान्डेज बाँधिरहेको हो है। त्यसैले 정답은 2번 फाइनलमा आएको क्वेसन हो। अब हामीलाई हिजो आएको क्वेसन 1 बजे 11 बजेको क्वेसनमा यहाँ दुईमा दिएको छ, एकमा उन्दुङ आगो सुविधा भनेको त व्यायाम गर्नु अथवा खेल खेल्नु, व्यायाम गर्नु। अनि दुईमा एङ्गल फोगो सुविधा फिल्म हेर्नु, फिल्म हेर्नु। अनि सिनमुन इल्गो सुविधा पत्रिका पढ्नु, पत्रिका पढ्नु। उमागुल थुत्लो सुविधा सङ्गीत सुन्नु अथवा गीत सुन्नु भनेको है, सङ्गीत सुन्नु भनेपछि अब यो चित्र के गरिरहेको छ त किताब के भन्छ पत्रिका पढिरहेको छ। पत्रिका इक्ता पनि हुन्छ, इक्ताको ठाउँमा फोदा पनि हुन सक्छ, तर फाइनलमा हामीलाई इक्ता नै आएको, त्यसैले 정답은 3번입니다। अब हामीलाई क्वेसन नम्बर 3 मा हेरौँ। 3 मा तुलछे भनेको छ हाते जाली, हाते जाली भनेको है। थोङवाल भनेको झडिया, याङमाङ्गी भनेको जाली तान्ने मेसिन, जाली तान्ने मेसिन। अनि फुफे भनेको त डल्लो भनेको जाली देखाउने डल्लो। भनेपछि अब यो चित्र के हो त भन्दाखेरि यो तुलसी हाते जाली भयो। त्यसैले 정답은 1번입니다। फाइनलमा आएको कुराहरू एकदमै सजिलो छ, तपाईहरुले मेन कुरा चाहिँ नआत्तिनुस्, एकदमै ढुक्क भएर इक्जाम दिनुस्, तपाईहरुको पनि 100मा 100 मिल्नेछ है। ल त्यसपछि हामीलाई क्वेसन हिजो आएको क्वेसन हो यो। 4 नम्बरमा ख्वा इरुल सागो सुन्दा फलफुल किन्नु, फलफुल किन्नु। सागरुल तादा भने स्याउ टिप्नु। फोदरुल तागो भने अङ्गुर टिप्नु, अङ्गुर टिप्नु। अनि खोचरुल तादा भने खुर्सानी टिप्नु, खुर्सानी टिप्नु। अब तपाईहरुले चित्रबाटै क्लियर छ कि यो के हो त स्याउहरू टिपिरहेको छ। त्यसैले 정답은 2번입니다। फाइनलमा हिजो हामीलाई 1 बजे आएको क्वेसन हो। 5 नम्बरमा थाउम थानोइ फिसु तानमाल मसिमनिका भनेको छ, उस्तै मिल्ने सिमिलर मिनिङ दिएको छ। क्वेसन नम्बर 5 मा खा उन्दे भनेको छ, खा उन्दे भने बिचमा, यानि कि बिच भने पनि भयो, केन्द्र भन्दा पनि भयो है। ए भनेको छ छेउ, छुङगान भने पनि के हो त बिच अथवा केन्द्रमा। माजुनफेन भनेको पारिपट्टि, पारी, आप भनेको त अगाडि। अब हामीलाई खाउन्दे बिचको यो के हुन्छ त छुङ्गान, साई पनि हुन सक्छ तर साई आएको थिएन, ए भएन, माजुनफेन पारिपट्टि पनि भएन, अगाडि पनि भएन भने 정답은 2번입니다। बीच हामीलाई खाउन्देखो छुङ्गान आएको केन्द्रमा है। ल, हामीलाई दिएको छ मोजारादा अभाव हुनु अथवा अपुग हुनु, अभाव हुनु अथवा अपुग हुनुको खादुकादा भन्छ। एक नम्बरमा खादुकादा भनेको त प्रशस्त हुनु, प्रशस्त हुनु अथवा धेरै हुनु, भरिपूर्ण हुनु। फुजोगादा भन्छ अभाव हुनु, अभाव हुनु। अनि छुमुन आधा भने अर्डर गर्नु, अर्डर गर्नु। अनि छजाङादा भनेको त भण्डारण गर्नु, भण्डारण गर्नु। भनेपछि अब तपाईहरुलाई अभाव हुनुको फिसुतमाल के भयो त? यहाँ प्रशस्त हुने भएन, फान्दै भए मिल्थ्यो। फुजोगादा भनेको त अभाव हुनु, छुमुनादा अर्डर गर्नुको भएन, छजाङादा भण्डारण गर्नु पनि भएन भने 정답은 2번입니다। क्वेसन नम्बर 7 मा हेरौँ। थाउम थानोइ फान्देहान मारुन मोसिमनिका, विपरीत कुरा यानि कि उल्टो कुरा के हो भन्छ 7 नम्बरमा। मान्नादा भनेको त भेट्नु। अब भेट्नुको हामीलाई विपरीत उल्टो कुरा दिएको छ। फिगिदा भन्छ तुलना गर्नु, तुलना गर्नु। अनि फोएप्ता भने भेट्नु भइहाल्यो, फिसुतमा मिल्थ्यो तर फान्दे भनेको छ। सिओनादा भने शीतल हुनु, शीतल हुनु। अनि हे अजिदा भनेको त छुट्टिनु, भनेको त छुट्टिनु। भनेपछि अब भेट्नुको उल्टो के भयो त? अलग हुनु अथवा छुट्टिनु है। त्यसैले अब हाम्रो 정답은 4번입니다। हे अजिदाको यो चाहिँ के हुन्छ त? मान्नादा फान्देमाल भयो। थाउम थानोइ ख्वान्गेइनुन सम्बन्ध भएको मोसिमनिका भनेको छ, सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ। फिनिल नङ्ग भन्छ प्लास्टिक, यो चाहिँ कृषि क्षेत्र, प्लास्टिक के हो त? नङ्ग भने कृषि क्षेत्र भनेको है। प्लास्टिक कृषि क्षेत्र भनेको छ। एकमा फेन्थुरुल छिरादा रङ लगाउनु। अब यो प्लास्टिक टनलभित्र भनेको छ सागरुल तादा स्याउ टिप्नु। अनि मुलखोगिरुल खोरुदा माछा छुट्याउनु। अनि खनमुल सित्ता भवन बनाउनु अथवा निर्माण गर्नु भनेको है। भनेपछि अब तपाईहरुलाई प्लास्टिक भित्रको फिनिल नङ्ग प्लास्टिक कृषि क्षेत्र भन्यो भने रङ लगाउने काम प्लास्टिकको कृषि क्षेत्रमा हो त? होइन। अनि सागरल तादा स्याउ टिप्ने भनेको के हो त? कृषि क्षेत्रको हो। त्यसैले यसको आन्सर 2 भइहाल्यो। अब मुलखो यो चाहिँ माछालाई छुट्याउनु, यो चाहिँ माछा पालन क्षेत्र भयो। अनि यो चाहिँ खनमुल चित्ता भवन निर्माण गर्ने खनसलबमा पर्यो। त्यसैले यसको आन्सर 정답은 2번입니다। ल हेरौँ। फिन खाने थोरकाल खाजाङ आलमाजुन खसुल खोरिसिप्स्यो, खाली ठाउँमा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब हामीलाई यहाँ चित्रमा दिएको छ, डट सिक दिएको छ। यो हामीलाई किताबकै चित्र हो। एकमा फिलसिक, फिलसिक हो त? होइन। छिलसिक र अब यहाँ किलसिक भएन, अब यहाँ छिलसिक र छिलसिक छ, दुईवटा छिलसिक छ। तपाईहरुले ओरिजिनल हो कि डुप्लिकेट हो यो कुरा चाहिँ थाहा पाउनु पर्यो। यो छको छिलसिक चाहिँ होइन, जको छिलसिक चाहिँ हो। त्यसैले 정답은 4번입니다। यस्तो कुरा पनि ख्याल गर्नु होला, तपाईहरुलाई फाइनलमा यस्तो पनि आउँछ है। ल हेरौँ त्यसपछि क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा भन्छ मेउन उम्सिगुल आनमक्सुमिदा, पिरो खानेकुरा खाँदैन खुरना तर डडडट मक्सुमिदा भनेको छ। फाइनलमा यति सानो हामीलाई यो चाहिँ फिनखाने आएको छ कि तपाईहरुले सोचे भन्दा फरक किसिमको है। पिरो खानेकुरा खाँदैन तर डडट भनेको छ, खान्छु भन्छ। फेरि खाक्कुम भने कहिलेकाहीँ, कहिले काहीँ खान्छु। नुल भने सधैँ, फारो भनेको सिधै तुरुन्तै, अन्जेना भने जहिले सुकै। अब पिरो खाना खाँदैन तर कहिले काहीँ खान्छु भन्यो भने यसको आन्सर चाहिँ खाक्कुम भइहाल्यो। सधैँ खान्छु भएन, किनकि पिरो खाँदा खाँदैन भनेको छ। सिधै खान्छु पनि भएन, तर पिरो खाना खाँदैन तर के त जहिले सुकै खान्छु भन्ने भएन, किनकि कहिले काहीँ चाहिँ खान्छु भनेको फाइनलमा खाक्कुम आएको। त्यसैले 정답은 1번입니다। 직장은 कार्यस्थल चाहिँ 너무 엉망이에요। कार्यस्थल ज्यादै लथालिङ्ग छ। अझै हिजो फेन्थु छागभान डडडट छङ्सो हेयो भन्छ। कार्यस्थल ज्यादै लथालिङ्ग छ, हिजो पेनको काम हान हुइए छङ्सो हेयो सरसफाइ। अब यहाँनिर चाहिँ हेस्सयो हुनुपर्ने हेयो भएको छ है, यहाँनिर चाहिँ हेस्सयो हो, छङ्सो हेस्सयो हो। अब छने भनेको छ अघि अथवा पहिले, ओरे यो वर्ष, छिगुम अहिले, हुइए भनेको त पछि। अब यहाँ छागो भानुइए काम गरिसकेपछि सरसफाइ गरे भनेको छ है। पहिला गरे भन्ने हुँदैन, यो वर्ष पनि भएन, छिगुम अहिले पनि भएन। कार्यस्थल ज्यादै लथालिङ्ग छ, हिजो पेनको काम गरिसकेपछि सरसफाइ गरे भनेपछि 정답은 4번입니다। र क्वेसन नम्बर 12मा हेरौँ। थाउम सल्मेङे आल्माजुन अहुइरुल खोरिसिप्सियो भनेको छ, अहुइ छान्नुहोस् है। 12मा नोङछुक सानप कृषि क्षेत्रको पुनिया क्षेत्रको खाजुक घरपालुवा र जनावर जुङ्गेस मध्ये एर विभिन्न फिर्युहान सल्बिरुल सेवा सुविधालाई खाछुवा तयार गरेर खाछुवा थुगो तयार गरी राखेर थाकुल किरुन यति याद गरे पुग्छ। थाक भने कुखुरालाई हुर्काउने खोसुल ठाउँलाई मारामिदा भनेर भनिन्छ। खोन्दो भनेको छ। अब यो खोन्दो भनेको होटेल, ठुला होटेलतिर जान्छन् है, ठुलो यो चाहिँ होटेल क्षेत्र। सबिसो भने सेवा क्षेत्र, अनि नोङसुक सानो भनेको कृषि तथा पशुपालन क्षेत्र, कृषि तथा पशुपालन क्षेत्र भनेको पशुपालन क्षेत्र। छेजो भने उत्पादन क्षेत्र, उत्पादन क्षेत्र। अब हामीलाई कुखुरा हुर्काउने भनिसक्यो भने ठुलो होटेल क्षेत्र हो त होइन, किनकि ठुला होटेलतिर चाहिँ परेन। सब इस्यु अफ सेवा क्षेत्र पनि होइन, किनकि छेजो उत्पादन पनि होइन, नयाँ वस्तुहरू प्रशोधन गरेर नयाँ वस्तु उत्पादन गर्ने कुरा हो। भनेपछि अब हामीलाई कुखुरा हुर्काउने भनिसकेपछि नोङसुक सानो, तर यसमा हामीलाई एङ्गेजाङ पनि दिन सक्छ। नोङसुक सानो यदि नदिएको खण्डमा हामीलाई यो चाहिँ एङ्गेजाङ कुखुरा फर्म पनि भन्न सक्छ, तर फाइनलमा कुखुरा फर्म चाहिँ आएको होइन। कृषि तथा पशुपालन क्षेत्र चाहिँ फाइनलमा आएको, यो हिजो आएको क्वेसन हो। क्वेसन नम्बर 13मा हेरौँ। पारुङ सोक्दो तीव्र गतिद्वारा होइजन हानुन घुम्ने ओनबान भनेको त चक्का अथवा गोलो चक्का भनेको है, वृत्त, यो चाहिँ वृत्त चक्कालाई भनेको। हेङथेरो अवस्थाको नाल भनेको त धार, धारिलो पदार्थ भएको छन्दुङ विद्युतको खोङ्गुरो औजारद्वारा मुल्छे पदार्थलाई छल्दा नागना काट्ने अथवा मुल्छे पदार्थको पेमेन्ट सतहलाई मेकुरब्गे भन्छ। चिल्लो बनाउने बेला, खाल्दा धार लगाउने बेला, खाल्दा काट्ने बेला, थादुम्ते भनेको चिल्ल्याउने बेला सायङ आनन्द प्रयोग गर्ने एन्जाङ औजारलाई मारामिदा भनेर भनिन्छ। अब हामीले के बुझ्ने भन्दाखेरि तीव्र गतिद्वारा चाहिँ घुम्ने, यसको गति चाहिँ एकदम स्पिड भएको, अब घुम्ने गोलो चक्काको आकार भएको एउटा धारिलो वस्तु जुन विद्युतको औजार हो, पदार्थलाई काट्नको लागि प्रयोग गरिन्छ। अनि कुनै पनि सतहलाई चिल्लो बनाउन, धार लगाउन, काट्न र कुनै पनि चिल्ल्याउनको लागि प्रयोग गर्ने औजार हो भन्छ। योङजबगी भन्छ, वेल्डिङ मेसिन, वेल्डिङ मेसिन। अब यो वेल्डिङ मेसिनको टाँस्ने भन्ने आउँछ, एउटा भन्दा अर्को वस्तुलाई टाँस्ने। खुराइन्द भने ग्राइन्डर, छलदामगी भनेको काट्ने मेसिन, काट्ने मेसिन। तर यहाँनिर के छ त धार लगाउने पनि भनेको छ यहाँनिर मेकुरप्ता, त्यसैले छल्दामगी भएन। रिमा भन्छ बिट है, रिमा भनेको यसले चाहिँ खोबिल्टालाई खोजङ्गादा भनेको निश्चित गर्ने हो, प्वालहरूलाई चाहिँ फिक्स गर्ने जुन बिट हो, बिटको काम भएन। अब हामीलाई योङजबगी वेल्डिङ पनि भएन, किनकि टाँस्ने काम हो। अब यहाँ छल्दानगीको काट्ने काम हो, तर छल्दानादा पनि भनेको छ, तर के भनेको छ त हामीलाई मेकुरप्ता र खाल्दा भनेको छ। त्यसैले अब छल्दानगी भएन, यसले चाहिँ धार लगाउने काम गर्दैन, यो चाहिँ खुराइन द ग्राइन्डरले काट्ने काम पनि गर्छ अनि के त धार लगाउने काम पनि, चिल्लो बनाउने काम पनि गर्छ। त्यसैले 정답은 2번 입니다। पुनः पनि फेरि हामीलाई खोयङ हगाजीको औ आएको छ अनि अथवा मुवसी ध्यान आएको अलि लामो थियो रे। खोयङ हगाजीरो इतिहासद्वारा मेगुगिन भनेको छ स्वदेशी मान्छेलाई अथवा स्वदेशी कर्मचारीलाई छेगुङ अब छेयुङ हाजियन भनेको छ। यो छेयुङ भनेको त काम अथवा रोजगार भनेको है। मोतान अब गर्न नसकेको खुग्ने राष्ट्रभित्रको अब छुङ्गिखिय भनेको छ। छुङसुखिय भनेको त सामान्य अथवा ठुला अथवा साना उद्योगहरूको छङ्गु अब जानकारी यो चाहिँ खोयङ नोदोङबु भनेको श्रम मन्त्रालयबाट हगारुल फादा अनुमति पाएर हापप जग्रो भन्छ। कानुनी रूपमा अब वैगुगिन खुल्लोजा विदेशी मजदुरको इनाइन भिजा भनेको चाहिँ इनाइन भिजालाई खोयोङआन भनेको इनाइन भिजाद्वारा खोयोङआन भनेको रोजगार गरिएको छेदो इमिदा प्रणाली हो। 2004 सालदेखि सिहेङ थोयुन भनेको लागू गरिएको छेजो उत्पादन क्षेत्र, नोङसुक सानो कृषि तथा पशुपालन क्षेत्र, अ भनेको मत्स्यपालन क्षेत्र, थुङ यस आदिबाट इल्लेखनान भनेको दक्ष जनशक्ति अब हेसो भनेको छ है, दक्ष जनशक्तिलाई हेसो भनेको चाहिँ समाधान गरेर वैज्ञानिक खुल्लो जाएकी विदेशी मजदुरलाई नोदोङपप भनेको श्रमको ऐन कानुनलाई छक्क्यङ लागू हुने गरी मित्र खिबन जगन भनेको आधारभूत अब गोनिक भनेको हक अधिकारलाई फोजागामिदा ग्यारेन्टी गर्छ भनेको छ। एकमा भन्छ छुरिबु क्वाली सामुसो भनेको अध्यागमन विभाग। अब अध्यागमन विभागले यो काम गर्ने हो त अध्यागमन विभागले के काम गर्छ त भन्दाखेरि भिजाहरू थप गर्ने काम गर्छ। बसाइसराईहरू अब बसाइसराईहरू बसाइ सर्दाखेरि प्रयोग गर्ने हो। यो चाहिँ हामीलाई भिजा बनाउँदाखेरि अनि भिजा थप गर्दाखेरि हो। हाङ्गुक के अब हाङ्गुक सानप इल्ले खोङदान भने के आचाडी यसले विभिन्न किसिमका नीति नियमहरू बनाउने हो। यो नीति नियमहरू भएन। अनि खोयङ हगाजे भनेको छ इपिएस है, इपिएस भनेको अथवा रोजगार अनुमति प्रणाली। वैगुक इल्लेख साङदाम सेन्टर भनेको विदेशी मजदुर परामर्श केन्द्र, विदेशी मजदुर परामर्श केन्द्र भनेको है। ल अब विदेशी मजदुरले त परामर्शका सम्बन्धित काम गर्ने यो पनि भएन भनेपछि इपिएस छङदावन साम्बनिमिदा खुरिन्जीमा आएको क्वेसन है। ल हाङ्गुगेस कोरियामा फोमे वसन्त ऋतु कोछिफीको फुल फुल्ने, फारामी अब फुलको हावा चल्ने र तातो दादा भनेको न्यानो हुने। वसन्त ऋतुमा फुल पनि फुल्ने, हावा पनि लाग्ने र न्यानो पनि हुन्छ। एरछेसुरुल विभिन्न सागसब्जीहरू पनि सिमसुमिँदा रोपिन्छ। फिगा मानिएको पानी धेरै परेर थप्नुम सिगान अब गर्मी भएको सिगान समयलाई एरुम इरागो हामीदा ग्रीष्म ऋतु भनेर भनिन्छ है। अब यहाँनिर भनेको छ सारामदुरी है, यहाँनिर सारामदुरी मान्छेहरू, सारामदुरी मान्छेहरू खेगोक भनेको छ उपत्यकातिर चाहिँ खाम्निँदा जान्छन्, किनकि गर्मी हुन्छ, गर्मी चाहिँ बिताउनको लागि छल्नको लागि उपत्यकातिर जान्छन्। खाउले शरद ऋतुमा सिउनाको शीतल हुने र सुवा कानुन भनेको छ बाली भित्र्याउने सिगी हुँदा समय हो। खेउरे हिउँदो ऋतुमा चाहिँ मानी नुनी नेरीको हिउँदो ऋतुमा धेरै हिउँ परेर आज ज्यादै छुप्सुमिँदा ज्यादै चिसो हुन्छ। सारामदुरी मान्छेहरू सुखेरुल थार खामिँदा स्की चढ्न पनि जान्छन्। अब यो के हो त भन्दाखेरि पुरै